के भयो अर्जुन, किन यति साह्रो निराश देखिनु भएको?
राधा, अरूको अगाडि कति शिर झुकाउनु, यी हातमा कति ठेलाहरू फुटाउनु।
उहाँलाई पनि कसैलाई देखाउन मन होला, इख होला। हजुरसँग छ भने ऋण हालिदिनु न आमा। कमाएर तिर्नुहुन्छ, उहाँले तिर्नु भएन भने बरु म कमाएर तिर्छु।
यो छोरी मान्छेहरूको कमी कमजोरी भनेकै अरूको प्रगतिमा डाहा गर्नु हो। अनि अरूको प्रगति देखेर बुढासँग झगडा गर्नु हो। फलानीले यति तोला सुन लगाएछ, ढिस्कानाले यस्तो साडी लगाएछ, त्यसको बुढाले यस्तो गर्यो, मेरो बुढा चाहिँ के न कामको भन्यो।
राधा दिदी, अर्जुन दाइले हाम्रो घरमा आएर निकै पीडा पोख्दै हुनुहुन्थ्यो। के भएको छ उहाँलाई आजभोलि?
खै खालि नहुने नहुने सपना बोकेर हिँड्नु भएको छ, के भएको हो? मान्छेले धनी हुन्छु भन्दैमा धनी हुने भए हाम्रा बाबुबाजे किन गरिबबाटै मर्नु पर्थ्यो र?
आजभोलि खुब गाउँ डुल्ने भएको छ होइन? एक्लो ज्यान भएर मोज भएको छ। पख न, आजैबाट सन्तानको सुरुवात नगरी त कहाँ छोड्छु र? पख।
होइन, म गाउँतिर जानै नहुने हो र? के भएको? त्यही पल्ला घर गएर त आएकी हो नि, त्यसै बुरुक्क हुन्छन्।
अब यति पैसा भएपछि त म कम्पनीको मालिक पक्का। चिन्ता नगर आमा, म कम्पनीको मालिक भएर पैसा कमाउन थालेपछि यसको दोब्बर फिर्ता दिन्छु।
अनि यति पैसाले तपाईँ कसरी मालिक बन्नुहुन्छ? त्यही पनि आमाले खाइ नखाइ जम्मा गर्नुभएको पैसा चलाइदिनु हुन्छ त, पाप लाग्दैन?
राधा पनि, मसँग अर्को एकजना पनि साथी छ के, मिलेर कम्पनी खोल्नलाई। अब हामी मिलेर कम्पनी खोल्नुपर्छ, त्यसपछि त हाम्रो पनि छुट्टै सान हुन्छ।
मेरो पनि ठुलो सपना छ मालिकनी बन्ने। धेरै त भन्दैन, दुई चारजनालाई चाहिँ देखाउनै पर्नेछ।
तेरो अनुहारमा बल्ल खुसी देखेँ छोरा। मेरो मनमा यति खुसी छ कि बयान गरेर साध्य नै छैन। बधाई छ छोरा।
म त बाबासँग बोल्दिनँ, मलाई कम्पनी लान्छु भनेर किन नलानु भएको?
छोरी, मलाई पनि आज उद्घाटनमा तिमीहरू सबैजनालाई लिएर जाने मन थियो नि, के गर्छौ, तिम्रो बाबासँग गाडी नै छैन। ए भाइ, आफूभन्दा ठुलोसँग इज्जतले बोल्न आउँदैन? के भनेको त्यस्तो? म को चिनेको छौ? 50 लाखको मालिक हो, 50 लाखको। तैँले कोट धोइदिएको होइन मेरो? कस्तो मैलै गनाएको छ, फेरि धुलै धुलो छ, होइन के गरेर धोएको यस्तो?
मैले त सदा चाहिँ गरी धोइदिएकी हुँ, हावाले धुलो उडाएर ल्यायो होला नि बुढा। कम्पनीबाट आउने बित्तिकै फुकालेर दिनु, म धोइदिन्छु नि।
मेरो पेटमा अर्जुनको नासो हुर्किँदैछ।
नानी, तिमीले खोजेको यो अर्जुनको घर होइन होला, तिमी गलत ठाउँमा आयौ।
म गलत ठाउँमा आए पनि मान्छे चाहिँ उहाँ नै हो।
छोरी।
हजुर मामु।
मामुले माम पकाउँदै हुनुहुन्छ, खाएर मात्रै नुनु गर हस्, अहिले नसुत ल।
म अहिले कहाँ सुत्छु त मामु, मेरो कति काम छ, त्यो काम नसकी सुत्नै मिल्दैन नि।
राधा नातिनी त तिमी जस्ती मेहनती छे। अर्जुनको सपना चाहिँ यसले पछि पुरा गर्ली जस्तो छ, तर यसलाई तिमीहरूले पढाउन सक्नुपर्छ।
खै आमा, कुन पैसाले पढाउनु? अर्जुन दिनकै काम खोज्न जानुहुन्छ, सधैँ काम पाइन भन्दै आउनुहुन्छ। उहाँको पनि ठुलो सपना छ आमा, दिनकै एउटै कुरा गर्नुहुन्छ, म ठुलो कम्पनीको मालिक बन्छु र तिमीहरूलाई महल बनाएर राख्छु भन्नुहुन्छ। देखेको सपना र लेखेको भाग्यमा आकाश पतालको फरक पर्दो रहेछ।
त्यस्तो होइन नि बुहारी, नदेख्नु सपना देखिसकेपछि ठुलै देख्नुपर्छ। एक दिन अवश्य पुरा हुन्छ, तर एउटा कुराको बिन्ती गर्छु बुहारी, तिमीहरू जहाँ जान्छौ त्यहीँ मलाई पनि लिएर जाऊ है, तिमीहरू नै मेरो सहारा हो।
आमा, यस्तो कुरा नगर्नुहोस् न, म पनि तपाईँहरूकै सहारामा छु। अर्जुन भनेको बिहान भालेको डाकोसँगै उठेर हिँड्नुहुन्छ, यति बेलासम्म आइपुग्नुहुन्न। मेरो लागि हजुरहरू, हजुरहरूको लागि म त हो नि आमा।
ओ बाबा आउनुभयो। किन ढिलो आउनु भएको बाबा? मेरो माया लाग्दैन हजुरलाई?
छोरीको माया नलाग्ने पनि बाबा हुन्छ र? त्यही छोरीको माया लागेर त झन् हतार हतार गरेर आइरहेको छु।
थकित हुनुहुन्छ होला, तपाईँ हातमुख धोएर आउनु, म खाना पस्किँदै गर्छु। के भयो अर्जुन, किन यति साह्रो निराश देखिनु भएको?
राधा, अरूको अगाडि कति शिर झुकाउनु, यी हातमा कति ठेलाहरू फुटाउनु। काम नगरौँ मुखमा माड नपर्ला भन्ने डर हुन्छ। काम गरौँ, हामीले गरेको मेहनत देख्दैनन्। हामी काम गरेको गरे हुन्छ। आज पनि ठेकदारले नराम्रोसँग कराउनु भयो।
दुःख पछिको सुख आउँछ। हातमा ठेला उठ्यो भन्दैमा काम छोड्ने कुरा नगर्नुहोस्। फेरि तपाईँको सपना ठुलो छ, पैसा कमाउने मालिक बन्ने, अनि त्यो सपना पुरा गर्नको लागि भए पनि अहिले दुःख गर्नु परेन त।
सपना त छ, तर सपना पुरा गर्ने हामीसँग पैसै छैन। गरिबको सपना सपनामै सीमित हुन्छ।
त्यस्तो होइन छोरा, बुहारीले भने जस्तै पहिला दुःख गर्नुपर्छ। हामीले खाली गाग्री भर्नलाई एक दुई बटुको पानी हालेर भर्ने होइन र? हरेक कुरा शून्यबाटै सुरु हुने हो, आत्तिनु पर्दैन, एक दिन अवश्य पुरा हुन्छ।
आमा, मलाई अर्जुनको सपना पुरा गर्न मन छ। उहाँको अनुहारको पीडाले मेरो मन साह्रै पोलिरहन्छ। कसरी सपना पुरा गरिदिने होला, केही सल्लाह दिनु न आमा।
मैले के सल्लाह दिनु बुहारी, मभन्दा जान्ने बुझ्ने तिमीहरू नै छौ। अर्जुन खालि आत्तिन्छ, धैर्य गर्नुपर्छ, हर कुराको दिन आउँछ, आत्तिनु हुँदैन बुहारी।
मैले पनि त्यही भनेर सम्झाएको हुन्छु दिनकै। म बिउजिँदा बिहान मलाई छोडेर हिँडिसक्नु भएको हुन्छ, अनि बेलुका कालो बादलले भरिएको आकाश जस्तै अनुहार पारेर आउनुहुन्छ। उहाँलाई पनि कसैलाई देखाउन मन होला, इख होला, हजुरसँग छ भने ऋण हालिदिनु न आमा। कमाएर तिर्नुहुन्छ, उहाँले तिर्नु भएन भने बरु म कमाएर तिर्छु।
मसँग पनि कहाँ छ पैसा, मसँग भएको भए दिइहाल्थेँ नि, ऋण माग्नु पर्छ र? मेरो एक मुठी सास रहन्जेल पाल्ने भनेको तिमीहरू नै हो, अनि मैले ऋण भनेर दिन्छु त? मलाई पाप लाग्दैन, अहिले गएर सुत, भोलि जे जति छ म हेरेर दिउँला।
हस् आमा, हजुर पनि सुत्नु, म गएर सुत्छु।
मैले यो उमेरसम्म आइपुग्दा धेरै कुराको अनुभव गरेँ। बाबा आमाले जन्म दिनुभयो अनि बाबा आमासँग खेल्दै रमाउँदै हुर्किएँ। साथीभाइका सङ्गतले राम्रा नराम्रा सबै क्रियाकलाप गरे। समय र भाग्यले मलाई त्यो साथीभाइको सङ्गत छुट्याएर बिहेको लगन गाँठो समाउन पुर्यायो। बच्चाबाट छोरा बने, साथी हुँदै श्रीमान बने र अहिले बाउ पनि बने। सबै अनुभव गरिसक्दा अब एउटा अनुभव गर्ने ठुलो सपना छ, तर त्यो अनुभव हामी जस्तो निम्न वर्गको मान्छेले सोच्नु नै गलत हो जस्तो लाग्यो।
त्यस्तो होइन नि अर्जुन दाइ, सबै कुराको अनुभव एकैचोटि कहाँ लिनु सकिन्छ त? समय छ, उमेर छ, किन आत्तिहाल्नु भएको? फेरि सबै अनुभव त सकिसकेछ त। त्यो एउटा भन्ने शब्दको सपना के रहेछ अर्जुन दाइ? मिल्छ भने हामीले पनि सुन्न पाए हुन्थ्यो।
अब केही गाह्रो साह्रो दुःख पर्दा तिमीहरूलाई आएर भन्ने गर्छु, अनि त्यति भन्न किन नमिल्नु? मलाई धनी बन्न मन छ। एउटा कम्पनीको मालिक बनेर चिल्लो कारमा परिवार राखेर लामो यात्रा गर्न मन छ। त्यो सपना पुरा गर्नु मैले के गर्नु पर्ला प्रकाश भाइ?
देख्यौ बुढा, छोरा मान्छे भएपछि त्यस्तो सपना देख्नुपर्छ अनि पुरा हुन्छ। तिमी त खालि छोराछोरी पाउने कुरामा मात्रै झगडा गर्छौ। अब तिमी पनि अर्जुन दाईको पछि लागेर हिँड्ने गर, केही प्रगति गर्छौ कि?
यो छोरी मान्छेहरूको कमी कमजोरी भनेकै अरूको प्रगतिमा डाहा गर्नु हो, अनि अरूको प्रगति देखेर बुढासँग झगडा गर्नु हो। फलानीले यति तोला सुन लगाएछ, ढिस्कानाले यस्तो साडी लगाएछ, त्यसको बुढाले यस्तो गर्यो, मेरो बुढा चाहिँ के न कामको भन्यो। मैला मैला भेट भयो, आफ्नो पैको पाल्लै पालो कुरा काट्यो, दिन कटायो, यति नै हो, केही बुझ्नु छैन।
त्यही त, म बोलेपछि तिमीलाई बिख नै भइहाल्छ नि। यही ठाउँमा तिमी बोलेको भए मैले वाह भनेर प्रशंसा गरिदिनु पर्थ्यो। मैले बोलेको चाहिँ कहिले राम्रो मान्दैन, कस्तो लोग्ने परेछ को नि।
लौ, मैले त मेरो लागि सल्लाह लिनु पो आएको हो त, तिमीहरूलाई झगडा गराउन आएको हो र कि म आएर गल्ती गरेँ प्रकाश भाइ?
यसलाई गल्ती भनिँदैन अर्जुन दाई। आज तपाईँले सपना देख्नुभयो, भोलि मैले देखौँला। हरेक मान्छेमा हुने परिवर्तन एकअर्काबाट सिकेर त हो नि। तर स्वास्नी किचकिचे पऱ्यो भने हामी पुरुषले देख्ने सपना कति बेला मरौँ भन्ने मात्रै हो।
हैट, त्यस्तो होइन नि प्रकाश भाइ। श्रीमती भनेको त हाम्रो लागि घरको खम्बा हो। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनेर औँल्याउने हाम्रो लागि अभिभावक पनि हो। हामी छोरा मान्छेको जिन्दगी बनाइदिने र बनेको जिन्दगी तहस नहस पारिदिने मुख्य भूमिका श्रीमतीकै हातमा हुन्छ। त्यसैले छोरी मान्छेलाई कमजोर ठान्न हुन्न भाइ।
यो गुवाचेलाई के थाहा यस्तो कुरा, उही बुढीसँग झगडा गर्न मात्रै जानेका छन्।
ल ल, आजबाट हजुर देवी भनेर पूजा गरेर राख्छु, चुप लाएर बस। हेर्नुहोस् अर्जुन दाई, तपाईँले देख्नु भएको सपना नराम्रो होइन, एकदम राम्रो हो। तर त्यहाँसम्म पुग्न पनि त सङ्घर्ष धेरै गर्नुपर्छ नि। तपाईँ हाम्रो बाबुबाजेले सम्पत्ति जोडेर राखिदिएको छैन कि अरे, त्यही भएर सपना देख्दै गर्नुपर्छ, सङ्घर्ष गर्दै जानुपर्छ, एक दिन अवश्य पुरा हुन्छ।
खै प्रकाश भाइ, बिहान भालेको पहिलो डाकोसँगै झोला बोकेर ज्याला मजदुरी गर्न जान्छु। घर आउँदा त्यही भालेले दुई निन्द्रा पुऱ्याइसकेको हुन्छ र पनि पुरा हुँदैन। खै कहिले पो पुरा हुने हो।
पुरा हुन्छ अर्जुन दाई, हरेस नखानुस्। यति छिटै हरेस खानु भयो भने त कसरी पुरा हुन्छ र हजुरको मालिक बन्ने सपना? धैर्य गर्नुहोस्।
धन्यवाद भयो नानी, सबैले यसरी हौसला दियो भने त एक दिन अवश्य पुरा हुन्छ।
राधा दिदी, अर्जुन दाईले हाम्रो घरमा आएर निकै पीडा पोख्दै हुनुहुन्थ्यो। के भएको छ उहाँलाई आजभोलि?
खै खालि नहुने नहुने सपना बोकेर हिँड्नु भएको छ, के भएको? मान्छेले धनी हुन्छु भन्दैमा धनी हुने भए हाम्रा बाबुबाजे किन गरिबबाटै मर्नु पर्थ्यो र?
त्यस्तो होइन नि बुहारी, पहिला पहिलाका मान्छेहरू धनी कसरी बन्ने भन्नेतिर लागेनन्। थुप्रो गाई भैँसीहरू पाल्ने, मल बनाएर धान फलाउने अनि छिमेकीहरूसित सेके गर्न मात्र लागे। अब बिस्तारै समाज परिवर्तन हुँदै गयो, विकसित पनि हुँदै गयो। वन जङ्गल मासेर घर बनाउन थाले, घाँस पाउन छोडे, पशुपन्छी पनि लोप हुँदै गए। अनि मान्छेको दिमागमा धनी कसरी बन्नु भन्नेतिर लागे। हाम्रो अर्जुनलाई पनि त्यही भएको हो।
सबैको लोग्नेको सोच एउटै नहुने रहेछ ठुली आमा। मेरो बुढालाई त पैसा कमाऊ धनी बनाऊ भन्ने छँदै छैन, खालि सन्तान बनाऊ मात्रै भन्छ अनि हाम्रो झगडा सुरु भइहाल्छ।
एउटा भाइ चाहिँ छिट्टै पाइदिनु पर्यो क्या काकी, मलाई खेल्ने साथी कोही भएन।
मेरी मामुले नपाउने भन्नुहुन्छ।
हेर हेर, लाजै नमानी बोले कि सानो मान्छे भएर नि यस्तो बोल्छन्।
नातिनीले भएकै कुरा गरेकी छे नि। एउटा नाति चाहिँ जन्माउनै पर्छ है बुहारी, नत्र हाम्रो वंश नै मासिन्छ।
आ आमा, यही एउटीलाई पढाउन नसक्ने भइसक्यो, पाइबस्यो छोरा।
त्यसो भनेर हुन्न है बुहारी, मलाई एउटा नाति चाहिँ जसरी पनि चाहिन्छ। मर्ने बेलामा नातिको काखमा मर्नु पाए स्वर्ग पुगिन्थ्यो कि।
ठुली आमा पनि को पहिला मर्छ कसले देखेको छ र? अबदेखि यस्तो कुरा चाहिँ नगर्नु है, फेरि आजभोलिका छोराछोरीहरू हामीसँगै कहाँ बस्छन् र?
त्यो त हो नि, त्यही पनि एउटा सोच हो।
आजभोलि खुब गाउँ डुल्ने भावी चाहिँ होइन, एक्लो ज्यान भएर मोज भएको छ। पख्न आजैबाट सन्तानको सुरुवात नगरी त कहाँ छोड्छु र? पख।
होइन, म गाउँतिर जानै नहुने हो र? के भएको? त्यही पल्ला घर गएर त आएकी हो नि, त्यसै बुरुक्क हुन्छन्।
पल्लो घर पुग्न पनि एउटा चोक काटेर जानुपर्छ, अनि त्यो चोकमा केटाहरूले आँखा लगाउँदैन। यो राम्री स्वास्नी बिहे गर्नु पनि एउटा डिप्रेसनसम्म पुग्ने बाटो हो।
हे भगवान, सिन्दुर पोते लगाएर हिँडेको देख्दैनौ कि के हो? अब काम नपाएर तिम्री स्वास्नीलाई आँखा लगाएर बस्लान्, कस्तो लोग्ने परेछ कुन्नी मेरो त।
अरू कुरा मलाई केही थाहा छैन, तर मैले भनेको कुरा आजैबाट सुरु हुन्छ। तँ जेसुकै भन्,
अनि तपाईँले के भन्नुभएको छ र? सुरु नै गर्नुपर्ने। ल भन्नु त सुनौँ, के कुरा रहेछ?
छोरा पाउने योजना आजैबाट सुरु गर्ने हो भनेको के? कस्तो बार बार सोधिराखी।
एउटा प्रगति गर्न सकेका छैन, खालि बच्चा बच्चा भन्या छ, के खुवाएर पाल्छौ?
तेरो सुरक्षाको लागि भए पनि एउटा छोरो जन्माउनै पर्ने भयो क्या।
धेरै नाटक नगर है, कुन दिन पहिला हिँडिदिन्छु अनि बल्ल थाहा पाउँछौ।
देख्नुभयो, कुरा यसरी बुझ्नुपर्छ। अब छोरा पक्का।
अहिले नचल्नु है भन्दैछु। चुप राख्नु, उता जानु।
मैले विदेशबाट आएका भाइ भदैहरूले खुट्टा ढोगेर दिएको दक्षिणा जम्मा गरेर राखेकी थिएँ, नातिनीलाई पढाउन हुन्छ भनेर। यति भएको रहेछ, यति पैसाले तँलाई मालिक बन्न त के पुग्थ्यो र? यति पनि थपन थापन हुन्छ। ला छोरा, तेरो सपना पुरा गर।
अब यति पैसा भएपछि त म कम्पनीको मालिक पक्का। चिन्ता नगर आमा, म कम्पनीको मालिक भएर पैसा कमाउन थालेपछि यसको दोब्बर फिर्ता दिन्छु।
अनि यति पैसाले तपाईँ कसरी मालिक बन्नुहुन्छ? त्यही पनि आमाले खाइ नखाई जम्मा गर्नुभएको पैसा चलाइदिनु हुन्छ त, पाप लाग्दैन?
राधा पनि मसँग अर्को एकजना पनि साथी छ के, मिलेर कम्पनी खोल्नलाई। फेरि कम्पनी खोल्छु भनेर केही पैसा देखाएर काम सुरु गरेपछि ब्याङ्कले हालिदिइहाल्छ नि जति चाहे पनि पैसा। त्यसपछि मेरो सपना पनि पुरा हुन्छ, हामी सबैजना महलमा बस्नेछौँ। आमाको पैसा पनि दोब्बर बनाएर फिर्ता दिन्छु, तिमी किन चिन्ता लिन्छौ?
बाबा, हजुरले कम्पनी खोल्नु भएपछि मलाई नि देखाउन लानुहोस् है।
भइहाल्छ नि छोरी, तिमीलाई मात्रै होइन सबैलाई लानेछु।
हेर छोरी, अब तिम्रो मामु पनि मालिक नि हुने भाइ। हेर न, मालिक नि हुने भाइ भनेर मक्ख परेकी फेरि।
आफ्नो श्रीमान साहु हुँदा श्रीमती पनि साहुनी हुन्छ भन्ने सबैलाई थाहा छ। अनि साहुनी हुने भएपछि खुसी नभएर कहिले हुन्छ त?
खै कुन्नी, तपाईँको छोराको बुद्धि नै छैन के आमा?
बाबा मालिक भएपछि म मालिकको छोरी, मामु मालिकको श्रीमती, अनि हजुरआमा मालिकको आमा। आहा, कति राम्रो सुनिने रहेछ है बाबा।
हो नि छोरी। हेर्नु माया मिस, मैले पनि केही पैसा जोगाड गरेको छु। अब हामी मिलेर कम्पनी खोल्नुपर्छ, त्यसपछि त हाम्रो पनि छुट्टै सान हुन्छ।
मेरो पनि ठुलो सपना छ मालिकनी बन्ने। धेरै त भन्दिनँ, दुई चारजनालाई चाहिँ देखाउनै पर्नेछ। ल भन्नुहोस्, मैले कति लाख पैसा ठिक पार्दा हुन्छ? म भोलि नै तयार पारेर तपाईँलाई भेट्न आउँछु।
अब धेरै त तपाईँसँग पनि छैन होला, जे जति छ जम्मा पार्नुहोस्। नपुगेको काम सुरु गरेपछि ब्याङ्कले पनि लोन दिइहाल्छ नि, चिन्ता लिनु पर्दैन।
ठिक छ, मसँग 20 लाख जति होला, लिएर भोलि नै आउँछु। अनि जति सक्दो छिटो कम्पनी उद्घाटन गर्नुपर्छ र कामदार मेरो मान्छे पनि राख्नुपर्छ। तपाईँको पनि आफ्नो मान्छे हाल्नुपर्ने होला, सकेसम्म आफ्नै मान्छे राख्नुपर्छ। तर तलब ठिक्क दिएर काममा पेल्नुपर्छ।
राम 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 राम। 20 लाख छ भन्ने कुरा पहिला नै थाहा पाएको भए त घरकी बुढी छोडेर मायाको पछि लागिहाल्थे नि।
के सोच्नुभएको अर्जुन सर, निकै गहिरामा पुग्नुभयो त। मेरो मान्छे हाल्नुपर्ने भएर हो कि क्या हो?
होइन होइन, मेरो मान्छे कोही पनि हाल्दिनँ, सबै हजुरकै मान्छे हाल्नुहोस् भन्नु खोजेको थिएँ। न आफ्नो पनि कोही छ कि भनेर सोचिरहेको। हुन्छ, चाहे जति हजुरकै हाल्नुहोस्।
ठिकै छ, त्यो पनि म नाइ भन्दिनँ। अब किन ढिला गर्नु त? जाउँ, कम्पनी कहाँ खोल्ने हो यसो बुझ्नुपर्छ, हुन्न र?
हुन्छ हुन्छ, हिँड्नुहोस्।
ओहो बुढा, हजुर त खतरा देखिनु भएको छ। अब हजुरको सपना पनि पुरा भयो।
हो बुढी, यो सब तिम्रो र आमाको सङ्घर्षले गर्दा भएको हो। अब बिस्तारै ठुलो घर बनाउनुपर्छ, त्यसपछि तिमीहरूको सपना पनि पुरा हुनेछ।
हाम्रो सपना भनेकै तेरो सपना हो बाबु। तेरो अनुहारमा बल्ल खुसी देखेँ छोरा। मेरो मनमा यति खुसी छ कि बयान गरेर साध्य नै छैन। बधाई छ छोरा।
म त बाबासँग बोल्दिनँ, मलाई कम्पनी लान्छु भनेर किन नलानु भएको?
छोरी, मलाई पनि आज उद्घाटनमा तिमीहरू सबैजनालाई लिएर जाने मन थियो नि, के गर्छौ, तिम्रो बाबासँग गाडी नै छैन। अब बिस्तारै बाबाले गाडी किन्नुहुन्छ अनि हामी सबैजना त्यही गाडीमा बसेर हाम्रो कम्पनीमा जाने है छोरी।
हस् बाबा, लानु चाहिँ पर्छ नि, झुटो बोल्न पाइन्न नि।
बाबाले झुटो बोल्नुहुन्न, जसरी भए पनि लानुहुन्छ। हस् छोरी।
हस् बाबा।
अनि बाबु, तैँले कम्पनी त खोलिस्, तर मैले दिएको पैसाले मात्रै पक्कै कम्पनी खोल्न पैसा पुगेन होला। अरू पैसा कहाँबाट खोजिस् त?
त्यति पैसाले कहाँ खोलिन्छ आमा, एउटी साथीले 20 लाख हाल्नु भएको, अनि अरू पैसा ब्याङ्कबाट लोन लिएको नि।
एउटी भनेको मतलब केटी मान्छेसँग पो सहकार्य गर्नु भएको हजुरले?
अनि के गर्छ त बुढी, कम्पनी पो खोलेका हौ त, बिहे गरेका त होइनौ नि, किन अँध्यारो मुख लाउँछौ?
के गर्नु, हामी छोरी मान्छे केही न केही दखल त परिहाल्छ नि। इमान्दार भएर कम्पनी चलाउनु, अरू के भन्नु र?
होइन अर्जुन दाई, कोट प्यान्टमा ढल्किनु भएको छ त, कसले दिएको लगाउनु भएको? कम्पनीको मालिक नभए पनि आज चाहिँ ठ्याक्कै मालिक जस्तै देखिनु भएको छ।
ए भाइ, आफूभन्दा ठुलोसँग इज्जतले बोल्न आउँदैन? के भनेको त्यस्तो? म को चिनेको छौ? 50 लाखको मालिक हो, 50 लाखको। यस्ता जाबो कोट त दिनकै फेर्ने हैसियत छ। तिमीहरू जस्तो भिखारी ठान्यो कि क्या हो?
यो बुढालाई जति सम्झाइ नि लाग्दैन क्या, के भनेको त्यस्तो? अनि दाइ, कम्पनी चाहिँ कहाँ खोल्नु भएको छ नि? बरु कामदार चाहिएको छ भने हामी दुवैजना आउँछौँ काम गर्नलाई।
मेरो कम्पनी जरङ्खुमा छ। यदि तिमीहरूलाई काम चाहिएको भए डकुमेन्ट लिएर इन्टरभ्यू दिन आउने। र अर्को कुरा, तिम्रो बुढालाई बोल्न सिकाऊ। 50 लाखको कम्पनीको मालिकसँग बोल्ने तरिका यही हो।
होइन, तपाईँ किन ठुलो कुरा गरिरहनु भएको हौ? जति नै लाखको कम्पनी खोले पनि हामी दाजुभाइ होइन र? मैले त सदा झैँ ख्याल ठट्टा गरेको, रिसाइहाल्नुपर्छ त।
म त्यो अर्जुन होइन, अब मालिक अर्जुन भइसके। त्यही भएर अब भेट्दा दुई हात जोडेर नमस्कार गर्ने गर। ल बुहारी, तिमीहरूलाई काम चाहिएको भए मेरो कम्पनीमा इन्टरभ्यू दिन आऊ।
होइन, के भएको तपाईँ? जसलाई पनि प्याच्च बोल्नुहुन्छ, दाइ रिसाएर जानुभयो।
जो रिसाउँछ उसै मुख अँध्यारो हुन्छ, मलाई के को मतलब? त्यो मुला चाहिँ को हो र?
को हुनु नि, हामी पनि त्यही कम्पनीमा काम गर्ने भएपछि हाम्रो पनि मालिक साउ पर्यो नि।
लो, त्यसको कम्पनीमा काम गर्नुभन्दा त बरु 7 दिन भोकै बस्छु। अहिले त त्यस्तो छ, झन् त्यसको कम्पनीमा काम गर्नु गयो भने त हामीलाई कुकुरा जति पनि गन्दैन।
तिमी जेसुकै भन, म चाहिँ जाने हो काम गर्न। यदि पैसा आउँछ भने किन नजानु नि?
भनेपछि मैले अर्को बिहे गर्नै पर्ने भयो नि त।
किन गर्नु पर्यो अर्को बिहे चाहिँ?
छोरा पाउन नि, तँ काम गर्न जाने फुर्सदै नहोला जस्तो छ।
धेरै नाटक नगर है, हात खुट्टा भाँचेर कुजो बनाएर राख्नु पर्ला, विचार गर।
तैँले कोट धोइदिएको होइन मेरो? कस्तो मायाले गनाएको छ, फेरि धुल्लै धुलो छ। होइन के गरेर धोएको यस्तो?
मैले त सदा चाहिँ गरी धोइदिएकी हुँ, हावाले धुलो उडाएर ल्यायो होला नि बुढा। कम्पनीबाट आउने बित्तिकै फुकालेर दिनु, म धोइदिन्छु नि।
बरु सिधै भन्न, धुन जानिन भनेर। पाखेलाई कहाँ कोट धुन आउँछ? म पनि उस्तै हो के, बरु माया मिसलाई भन्नुपर्ने रहेछ, मेसिनमा धोएर ल्याइदिनु हुन्थ्यो।
होइन है अर्जुन, हिजोसम्म बुहारीले धोएको लुगा सफा भयो, बास्ना आयो, अनि आज नजान्ने भयो? त कम्पनीको मालिक होस्, घरको होइनस्। त्यस्तो किन भनेको बुहारीलाई?
आमा पनि सुझो न बुझोले नकराउनु न, यसले एउटा काम राम्ररी गर्दिन। अनि कराउनु परेन त, बुहारीलाई गाली गर्नुको साटो मलाई किन कराउनुहुन्छ?
किन गाली गर्नु मैले? बुहारीले पहिला जस्तो गरेकी थिए, अहिले पनि त्यस्तै गरेकी छिन्। तेरो मन मात्रै परिवर्तन भएको हो, यस्तै पारा हो भनेपछि कम्पनी नै बन्द गरिदिन्छु, बुझिस्?
भयो आमा, झगडा नगर्नुहोस्। बुढा, गल्ती मेरै हो, राम्रोसँग धोएनछु। उता मेसिन छ भने अबदेखि उतै धुन पठाउनुहोस् न त। महँगो कोट हातले धुँदा छिट्टै फाट्छ पनि।
पर्दैन कसैलाई पठाइरहन, बुहारीलाई ल्याएर खुरुक्क धुन दे। नाटक गर्छस्, बुहारीको चित्त दुख्दैन?
दुखोस् के के दुख्ने हो,
बाबा, म नि हजुरसँग जान्छु नि।
अहिले खुट्टा सुट्टा भाँचेर राखिदिन्छु। बच्ची भएर खालि जान्छु जान्छु गर्छ। जा तँ गएर कम्पनी चला, म घरमा बस्छु।
अनि तपाईँले नै भन्नुभएको होइन लान्छु भनेर, किन नलानु भएको?
तँ गएर के गर्छस् कम्पनीमा? काम गर्छस्? यदि काम गर्छस् भने हिँड, म तँलाई तलब दिन्छु। खालि जान्छु जान्छु गर्छे।
अनि नातिनीलाई कम्पनीमा लिएर जाँदा तेरो के जान्छ? कम्पनी साँघुरो हुन्छ?
होइन, मैले दुनियाँलाई लानलाई खोलेको हो कम्पनी। आमा पनि नचाहिने कुरामा झगडा गर्नु खोज्नुहुन्छ।
होइन है बुहारी, यसको मन किन बदलिँदैछ आजभोलि? मलाई त शङ्कै लाग्न लाग्यो।
त्यस्तो केही होइन होला आमा, कम्पनीको तनावले होला। पहिला पो अरूको काम गर्नुहुन्थ्यो, धेरै तनाव थिएन, त्यसैले राम्रो बोल्नुहुन्थ्यो। अहिले सबै जिम्मेवारी आफ्नै काँधमा छ, त्यही भएर तनाव भएको होला नि।
खै के हो के हो।
घरमा को हुनुहुन्छ होला? घरमा को हुनुहुन्छ होला?
हामी नै छौँ, कसलाई खोज्नु भयो होला, चिन्न सकिनँ।
यो अर्जुनको घर होइन र काकी?
हो हो, किन अर्जुनको कम्पनीमा काम गर्न भनेर बोलाएर आउनु भएको हो?
होइन होइन, म पनि यो घरमा बस्न भनेर आएँ कि। अनि खै त अर्जुन?
हामीले तपाईँको कुरा अलि बुझेनौँ। हाम्रो घरमा चाहिँ किन बस्न आउनुभयो? के अर्जुनले घरमा काम गर्न बोलाउनु भएको थियो र?
होइन, तपाईँहरूलाई म नोकर्नी जस्तो लाग्छ? म कम्पनीको मालिक नै हो। मेरो पेटमा अर्जुनको नासो हुर्किँदैछ।
नानी, तिमीले खोजेको यो अर्जुनको घर होइन होला, तिमी गलत ठाउँमा आयौ।
म गलत ठाउँमा आए पनि मान्छे चाहिँ उहाँ नै हो। उहाँको बच्चा मेरो पेटमा हुर्किँदैछ, त्यही भएर म उहाँलाई खोज्दै आएकी हुँ।